आजको यस भिडियोमा हामी कुनै पनि केमिकल इक्वेसन्सलाई हामी हिट एन्ड ट्रायल मेथडबाट कसरी ब्यालेन्स गर्ने त्यो सिक्नेछौँ है। सो इक्जाममा 2 मार्क्समा यो सोध्छ है। सो एकदमै ध्यानपूर्वक हेर्नुस् है। सो तपाईहरुले हाइड्रोजन र अक्सिजन बाहेक बाँकी जति पनि इलिमेन्ट हुन्छ त्यसलाई सुरुमा ब्यालेन्स गर्ने प्रयास गर्नुहोला है। सुरुको नियम यही नै रहेको छ कि तपाईहरुले हाइड्रोजन र अक्सिजनलाई लास्टमा ब्यालेन्स गर्नुहोला, त्योभन्दा पहिला अरू इलिमेन्ट, त्यो बाहेक अरू इलिमेन्ट के के छ त्यसलाई एप्रोच गर्नुहोला। सो यो क्वेसन नम्बर 1 मा हेर्न सक्नुहुन्छ, हाम्रो हाइड्रोजन र अक्सिजन बाहेक यहाँ आइरन रहेको छ। सो आइरनलाई सुरुमा हामी हेर्नुपर्छ। सो आइरनलाई ब्यालेन्स गर्नको लागि एकचोटि मैले यो इक्वेसनलाई सेम टु सेम सारेँ है, त्यसपछि मैले ब्यालेन्स गर्छु। अब यो हेर्नुस्, यो आइरन एफई जुन छ यसलाई मैले सुरुमा ब्यालेन्स गर्नुपर्छ है। यहाँ एफई 3 छ, सो मैले यहाँ 3 राखेँ, मजाले राख्न पाएँ हैन, ब्यालेन्स भयो, आइरन ब्यालेन्स भयो। त्यसपछि अब मैले के हेर्छु, अक्सिजनलाई हेर्छु है। त्यसपछि म अक्सिजनलाई हेर्छु, यहाँ अक्सिजन कतिवटा छ, 4वटा छ। यहाँ अक्सिजन कतिवटा छ, एउटा। मैले यहाँ 4वटा अक्सिजन राखेँ है, बुझ्नुभयो, 4वटा राखेँ अक्सिजन, यहाँ 4वटा छ, यो पनि ब्यालेन्स भयो। अब पालो आयो हाइड्रोजनको। अब हाइड्रोजन यता कति छ, 4 इन्टु 2 8वटा, हाम्रो 8वटा हाइड्रोजन यहाँ छ। अब यता हेर्नुहोस्, यहाँ हाम्रो कतिवटा छ, दुईटा छ। सो मैले के गरेँ, यहाँ अगाडि मैले 4 गरिदिएँ भने यो पनि 8वटा हुन्छ, 4 इन्टु 2 8वटा हाइड्रोजन भनेको अब हाम्रो ब्यालेन्स भइसकेको छ। एकचोटि काउन्ट गर्नुहोस् त, मजाले काउन्ट गर्नुहोस्। हेर्नुहोस्, यहाँ 3टा आइरन, 3टा आइरन भयो, 4वटा अक्सिजन, 4वटा अक्सिजन यहाँ पनि भइसक्यो है, मजाले भयो। 4 2 जा 8, 8वटा हाइड्रोजन, 4 2 जा 8, 8वटा हाइड्रोजन, मजाले ब्यालेन्स भयो, ब्यालेन्स भयो। यसरी नै ब्यालेन्स गर्नुपर्छ है, बुझ्नुभयो। हाइड्रोजन र अक्सिजनलाई लास्टमा गर्नुपर्छ, त्योभन्दा अगाडि हामी अरू इलिमेन्टलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। ओके, ल यहाँ हेर्नुहोस् त, अब क्वेसन नम्बर 2 लाई अब हामी ब्यालेन्स गर्छौँ। KClO3 potassium chlorate रहेको छ, अब यसलाई हामी ब्यालेन्स गर्छौँ है। सो यसलाई ब्यालेन्स गर्नको लागि मैले सेम टु सेम एकचोटि सारेँ है, यसलाई हिट गऱ्यौँ MnO2 को प्रेजेन्समा भने KCl plus O2 दियो। अब हेर्नुहोस्, यहाँ पोटासियम पोटासियम सेम छ, केही समस्या भएन। क्लोरिन पनि सेम छ, क्लोरिन पनि सेम छ है। अक्सिजन यहाँ के छ, अक्सिजन यहाँ 3टा छ, यहाँ 2टा छ। अब के गर्ने, अब यहाँ 3टा छ, यहाँ 2टा छ भने यो ठाउँमा हामीले के गर्नुपर्छ, यो अक्सिजनलाई मिलाउनु पर्छ कि यहाँ बाँकी त इक्वल छ, हाम्रो नमिलेको अब अक्सिजन छ कि यो ठाउँमा। सो अब मैले के गर्छु, यो दुईटाको एलसिएम लिइदिन्छु कि 3 र 2 को एलसिएम लिँदाखेरि हाम्रो कति हुन्छ ल भन्नुहोस् त। 3 र 2 को एलसिएम लिँदा 3 1 जा 3 अनि यहाँ 2 2 1 जा 2 भनेको 3 2 जा 6 भयो। हाम्रो 6 चाहिँ एलसिएम आयो भने अब हामी 6 पुगाउनु पर्छ। यो 3 मा कति मल्टिप्लाई गर्दाखेरि 6 आउँछ। सो अगाडि मैले के गर्छु, यहाँ अगाडि मैले के गर्छु, 2 ले मल्टिप्लाई गर्छु, 3 2 जा 6। अब 6वटा अक्सिजन पुग्यो, मजाले पुग्यो। अब यो 2 मा कति मल्टिप्लाई गर्दाखेरि हाम्रो 6 आउँछ, सो यहाँ 3 मल्टिप्लाई गर्दाखेरि हाम्रो अक्सिजन 6वटा पुग्छ। अक्सिजन 6वटा पुग्यो, यो पनि अक्सिजन 6वटा पुग्यो यता है। यो चाहिँ कुरा मिल्यो, अक्सिजन मिल्यो, तर बाँकी जुन पहिला मिलिरहेको थियो त्यो चाहिँ बिग्रियो अब है, बिग्रियो। अब हेर्नुहोस् त, दुईटा पोटासियम आयो, यहाँ दुईटा पोटासियम भयो, यहाँ दुईटा पोटासियम, अब दुईटा पोटासियम दुईटा क्लोरिन भयो, दुईटा पोटासियम दुईटा क्लोरिन मिल्यो, दुईटा पोटासियम दुईटा क्लोरिन यो चाहिँ मिल्यो, अनि 6वटा अक्सिजन 6वटा अक्सिजन भनेको यो चाहिँ ब्यालेन्स भइसक्यो। एकचोटि तपाईँहरूले काउन्ट गर्नुहोस् त आफैले, मजाले मिलिसकेको छ है, मजाले मिलिसकेको छ है। ल, यसैलाई हामी हिट एन्ड ट्रायल मेथड भन्छौँ, ब्यालेन्स भयो। ओके, एकदम सिम्पल तरिका है। ल, एमोनियम क्लोराइडलाई क्याल्सियम हाइड्रोक्साइडसँग रिएक्सन गराउँदाखेरि क्याल्सियम क्लोराइड र एमोनिया प्लस वाटर दिन्छ। अब यसलाई हामी ब्यालेन्स गर्नुपर्ने हुन्छ। सो ब्यालेन्स गर्नको लागि मैले नियम के बताएको थिएँ, सुरुमा अक्सिजन र हाइड्रोजन बाहेक अरूलाई हामी के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। सो ब्यालेन्स गरिहालौँ।
के छ? क्याल्सियम, क्याल्सियम एउटा एउटा छ, क्लोरिन यहाँ दुईटा छ। हेर्नुहोस् त, क्लोरिन दुईटा छ भने यहाँ मैले दुईटा थपिहालेँ है। क्लोरिन दुईटा छ भने दुईटा मैले यहाँ थपिहालेँ, क्लोरिन ब्यालेन्स भयो। क्याल्सियम अलरेडी ब्यालेन्स छ है। अब नाइट्रोजन, दुईटा नाइट्रोजन छ यहाँ, हेर्नुहोस् दुईटा नाइट्रोजन छ यहाँ। यता कतिवटा नाइट्रोजन छ? एउटा नाइट्रोजन। सो यहाँ दुईटा मैले थपेँ, यहाँ पनि दुईटा नाइट्रोजन पुर्याएँ, दुईटा नाइट्रोजन पुग्यो। अब नाइट्रोजन पनि दुईटा भइसक्यो उता साइडतिर, क्लोरिन पनि दुईटा भइसक्यो उतातिर है। क्याल्सियम पनि मिल्यो, क्याल्सियम पनि एउटा एउटा छ, यो पनि मिल्यो, क्लोरिन पनि मिलेकै छ। अब हाम्रो आयो पालो हाइड्रोजनको। हाइड्रोजन कतिवटा छ हेर्नुहोस् त, 4 2 जा 8, 8वटा हाइड्रोजन यहाँ छ, अनि यहाँ दुईटा हाइड्रोजन यहाँ छ, यो ठाउँमा दुईटा हाइड्रोजन छ। यो 2 चाहिँ यो ब्राकेटभित्रको दुइटैको हो के है, यो 2 चाहिँ यो अक्सिजनको पनि हो हाइड्रोजनको पनि हो। सो दुईटा हाइड्रोजन यहाँ छ, 10वटा छ यहाँ। अब यता कतिवटा हाइड्रोजन छ हेर्नुहोस् त, 3 2 जा 6वटा हाइड्रोजन, अनि यहाँ दुईटा छ, दुईटा हाइड्रोजन भनेको 6 2 8, 8वटा हाइड्रोजन यहाँ छ भनेको 8वटा हाइड्रोजन, 8वटा हाइड्रोजन मिल्यो। हेर्नुहोस् त, मिल्यो हाइड्रोजन भनेको यो चाहिँ हाम्रो केमिकल रिएक्सन ब्यालेन्स भइसक्यो जस्तो लाग्छ है। ल हेरौँ त, दुईटा नाइट्रोजन है, दुईटा नाइट्रोजन, हाइड्रोजन पनि मिलिसक्यो भने अक्सिजन कतिवटा, दुईटा अक्सिजन छ, अक्सिजन यता कतिवटा छ, एउटा अक्सिजन छ भने यहाँ अगाडि यहाँ हाम्रो दुई थप्नुपर्छ जस्तो लाग्छ है, दुई थप्नुपर्छ। अब हामी हेर्छौँ 8वटा हाम्रो हाइड्रोजन त मिलिसक्यो। अब हेरौँ कहाँ बिग्रियो, दुईटा नाइट्रोजन, दुईटा नाइट्रोजन मिल्यो, मिलिसक्यो, नाइट्रोजन नाइट्रोजन क्लियर भयो है, दुईटा नाइट्रोजन दुईटा नाइट्रोजन क्लियर भयो, दुईटा क्लोरिन दुईटा क्लोरिन, क्लोरिन पनि क्लियर भयो है, क्लोरिन पनि क्लियर भयो। क्याल्सियम एउटा यहाँ छ कि क्याल्सियम एउटा यहाँ छ, क्याल्सियम पनि क्लियर भयो। अब हेर्नुहोस् हाइड्रोजनको पालो, 4 2 जा 8, 8वटा हाइड्रोजन यहाँ छ, यहाँ दुईटा हाइड्रोजन छ। यहाँ हेर्नुहोस् हाइड्रोजन कतिवटा भयो, 3 2 जा 6वटा हाइड्रोजन भयो, अनि 2 2 जा 4वटा हाइड्रोजन भयो। भनेको यहाँ कतिवटा भयो हाम्रो 10वटा हाइड्रोजन भइदियो के, बुझ्नुभयो कतिवटा भयो? हेर्नुहोस् न, यहाँ 6वटा हाइड्रोजन, यहाँ 4वटा हाइड्रोजन है, भनेको हाम्रो कतिवटा, यहाँ 3 2 जा 6, यहाँ 2 2 जा 4, 4वटा भनेको 10 हाइड्रोजन। यहाँ पनि 8, यहाँ 2 भनेको 10 हाइड्रोजन, 10 हाइड्रोजन यता छ, यता पनि छ। हाम्रो अक्सिजन कतिवटा छ, यहाँ अक्सिजन दुईटा छ, यहाँ पनि हाम्रो दुईटा अक्सिजन छ भनेको ब्यालेन्स भयो है। फाइनल्ली हाम्रो ब्यालेन्स भइसकेको छ, केही पनि आत्तिनु पर्दैन है, यताउति हेरेर धेरै कन्फ्युज हुने होइन, एकदम सजिलो छ। ल सो यसरी नै ब्यालेन्स गर्नु होला है। ल अगाडि हेर्नुहोस्, मिथेन, मिथेनको फर्मुला CH4 plus oxygen O2 है, अक्सिजनलाई O2 लेखिन्छ, हाइड्रोजनलाई H2 लेखिन्छ है, carbon dioxide CO2 plus water है। ल यसलाई ब्यालेन्स गरौँ त, यहाँ अक्सिजन दुईटा छ, दुईटा छ, ब्यालेन्स। कार्बन एउटा छ, एउटा छ। अब हाइड्रोजनको पालो, हाइड्रोजन दुईटा छ, यहाँ चारवटा छ, त्यहाँ दुईटा थपिदिने, चारवटा भयो हाइड्रोजन, चारवटा भयो हाइड्रोजन। अक्सिजन मिलेन, यहाँ दुईटा छ, यहाँ दुईटा छ, यहाँ पनि वन्स अगेन लिसन है, लिसन लिसन लिसन। हेर्नुहोस् त, कार्बन एउटा, कार्बन एउटा, अक्सिजन दुईटा, अक्सिजन दुईटा भइसक्यो है। अक्सिजन दुईटा, यहाँ दुईटा, चारवटा अक्सिजन छ, यहाँ पनि 2 थप्नुहोस् त, 2 2 जा 4, अब मिल्छ होला है। कार्बन कार्बन मिल्यो, 2 2 जा 4, चारवटा अक्सिजन भयो, चारवटा, दुईटा यहाँ, दुईटा यहाँ, चारवटा भयो, कार्बन मिल्यो। हाइड्रोजन चारवटा छ, हाइड्रोजन चारवटा, 2 2 जा 4 भयो। ल ब्यालेन्स भइसक्यो, हेर्नुहोस् त, it is balance. ल ब्यालेन्स भइसक्यो है, फाइनल्ली ब्यालेन्स भयो। यसरी नै ब्यालेन्स गर्ने हो कि हिट एन्ड ट्रायल मेथडमा यही हो कि।
H2H6 plus O2। हेर्नुहोस् त यहाँ ब्यालेन्स गर्नु त दुईवटा कार्बन छ, यहाँ एउटा कार्बन छ, के छ र? C2H6 plus O2 लाई हामी CO2 plus H2O गर्ने। अब यहाँ एउटा कार्बन, यहाँ दुईवटा, यहाँ पनि दुईवटा बनाइदिनुहोस्, दुईवटा कार्बन, दुईवटा कार्बन बनाए, दुईवटा कार्बन यहाँ पनि, दुईवटा कार्बन यहाँ पनि भयो। अब हाइड्रोजन हेर्ने, हाइड्रोजन कतिवटा छ? यहाँ 6वटा छ, यता 6वटा, यता दुईवटा। सो यहाँ 3 2 जा 6 बनाएँ, 6वटा यहाँ पनि भयो, 6वटा यहाँ पनि भयो। अक्सिजन यहाँ दुईवटा छ, यहाँ चाहिँ 4वटा भयो। 2 2 जा 4, 3 7, 7वटा भयो। हेर्नुहोस् त 4वटा यहाँ भयो, 3 2 जा 3, 3वटा अक्सिजन यहाँ भयो, 4 3 7, 7वटा अक्सिजन भयो, यहाँ 7वटा अक्सिजन भयो, 7वटा, 3टा यहाँ छ, 4वटा यहाँ छ, 7वटा अक्सिजन भयो, 7 अक्सिजन भयो। के गर्ने अब यहाँ कति नम्बर राख्दाखेरि यहाँ 7 आउँछ त? हेर्नुहोस् त 7को आधी गर्नुहोस् त, 7को आधी गर्नुहोस् 3.5। सो यहाँ 3.5 गर्दाखेरि 3.5 इन्टु 2 गर्दाखेरि 7 आउँछ कि नै? भनेको यता पनि 7, यता पनि 7, तर हामी पोइन्ट यहाँ राख्न पाउँदैनौँ हैन, यहाँ पोइन्ट हामी राख्न पाउँदैनौँ। सो के गर्ने अब यो होल जुन रिएक्सन छ यहाँ 2ले मल्टिप्लाई गरिदिनुहोस्, यो पोइन्ट राख्न मिल्दैन है। सो हामी होल रिएक्सनलाई के गर्नुपर्छ, 2ले मल्टिप्लाई गरिदिनुपर्छ, अनि यो चाहिँ पोइन्ट हट्छ। सो 2C2H6 plus 3.5 into 2 गर्दाखेरि कति आउँछ, यो चाहिँ 7 हुन्छ। 7 O2 gives 2 2 जा 4, 4 CO2 plus 3 2 जा 6 H2O आउँछ। यही चाहिँ हाम्रो फाइनल ब्यालेन्स भयो है। क्लियर? ल अर्को हेर्नुहोस् त, यसलाई हामी ब्यालेन्स गरौँ। यहाँ जिङ्क एउटा छ, यहाँ पनि एउटा छ, hydrogen hydrogen, sulphate sulphate, already balanced. के छ र? केही छ? केही छैन है। ओके ल, सो यो अलरेडी ब्यालेन्स रहेको छ है। यसरी नै तपाईँहरूले हिट एन्ड ट्रायल मेथडबाट ब्यालेन्स गर्नुहोला। ओके।